यो हरियाली सुन्दर दृश्य भएको यो क्षेत्र सप्तरी जिल्लाको बनखण्डी बाबाको दिव्य धाम क्षेत्र हो र यो क्षेत्रमा यो मन्दिर यहाँले देख्न सक्नुहुन्छ। करिब 200 वर्ष पुरानो इतिहास बोकेको यो पावन मनोरम दृश्य सहितको यो स्थल तराईको जुन क्षेत्र र यो क्षेत्रमा विभिन्न अनौठा किंवदन्तीहरू पनि रहेको पाइन्छ र साक्षात् बाबा बनखण्डी मन्दिर जो समाधि लिएको स्थलको छेउमै एउटा विशाल वृक्ष हामी देख्न सक्छौँ र यो विशाल वृक्षको छुट्टै प्रकारको विशेषता र कथा रहेको छ र यो सालको रुखमा अहिले हामीले देख्दा आँपको पातहरू हामी देख्न सक्छौँ र यो वृक्ष भनेको यो सालको वृक्ष रहेको छ। यो सालको वृक्षमा चाहिँ आँप फलाउनको लागि बाबा बनखण्डी बाबाले चाहिँ औलिया बाबाको मठमा आँप लिन आफ्नो शिष्यलाई पठाउनु भएको थियो र शिष्यलाई आँप दिएर औलिया बाबाले पठाउनु भएन। त्यस पश्चात औलिया बाबाले कुनै रिस राग दोष नगरिकन उहाँले म जसरी भए पनि आँप उत्पादन गर्दछु यही क्षेत्रमा भनेर यो सालको रुखमा चिम्टाले प्रहार गरिसके पश्चात त्यो उहाँको सोच इच्छा अनुसार उहाँको तपद्वारा उहाँको साधनाद्वारा यो वृक्षमा आँप फलेको थियो र अहिले यो बनखण्डी क्षेत्र जुन सप्तरी जिल्लाको अत्यन्त मनोरम पर्यटकीय भूमिको रूपमा विकास भइरहेको छ र यो विषयलाई मैले भर्खरै भनेको कथालाई यस मन्दिरका पुजारीले हामी बीच राख्दै हुनुहुन्छ। पुजारी बाबा, स्वागत छ तपाईँलाई। यो कसरी यो सालको रुखमा आँप फल्यो बाबा?
आँप फल्यो हजुर, साधुको जिगिरमा। अब ओलिया बाबाले आँप दिएन भनेर यो बाबाले आफ्नो शक्ति जगायो, चिम्टा उठायो धुलीको नजिकबाट सखुको रूपमा आँप के अरे चिम्टा मार्यो।
ए, चिम्टाले?
चिम्टाले, आफ्नो बाबाले आफ्नो मन्त्र पढ्दै चिम्टाले हान्यो गाछीमा, अनि त्यहाँदेखिको
त्योभन्दा पछाडि यो ठाउँमा चाहिँ यो रुखमा चाहिँ आँप फलेको हो
पहिले?
हजुर।
उहाँदेखिको पछाडि फल्न लाग्यो। चिम्टा मार्यो बाबाले, त्यहाँदेखिको।
ए, अहिले पनि यो सालको रुखमा चाहिँ आँप फल्छ?
आँप फल्छ।
तपाईँले खानुभएको छ?
खानु भएको छ।
प्रत्येक वर्ष खानुहुन्छ तपाईँ?
प्रत्येक वर्ष खान्छु हजुर।
ए, यो देख्दाखेरि कस्तो लाग्छ तपाईँहरूलाई?
यो आँप खाँदाखेरि सखुको जस्तो स्वाद आउँछ नि, गमक बास्ना आउँछ, त्यस्तै आँपमा बास्ना आउँछ।
त्यस्तो आउँछ?
आउँछ।
धन्यवाद यहाँलाई। र यो दृश्य हामीले यहाँबाट प्रस्तुत गरेका छौँ। यो वृक्ष यही नै हो र यो वृक्ष जुन सालको वृक्ष हो र सालको वृक्षमा अहिले चाहिँ आँप फल्ने गरेको कुरा हामीले यहाँहरूमा जानकारी गरायौँ र यो बनखण्डी क्षेत्र जस्तै अन्य पावन यस्तै अनौठा दृश्यहरूको निमित्त हाम्रो यो च्यानललाई सब्सक्राइब, सेयर र लाइक गर्न सक्नुहुनेछ। जय होस्।
बनखण्डी बाबा की
जय। बनखण्डी बाबाको
जय।